केन्द्रीय सभापति शेरबहादुर देउवाले कांग्रेसका तत्कालीन कार्यवाहक जिल्ला सभापतिलाई हटाएर आफू निकटका नेतालाई सभापति बनाएपछि विवाद उत्पन्न। जिल्ला सभापति अर्जुन पोखरेललाई हटाएर विष्णु पौडेललाई नयाँ सभापतिको जिम्मेवारी दिइयो। मदिरा सेवनबाट मृत्यु भएकाको परिवारलाई 3 लाख रुपैयाँको दरले राहत उपलब्ध गराउने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा घोषणा। खुल्ला विषाक्त मदिरा बिक्री वितरण तथा उत्पादन गर्ने जो कोहीलाई पनि कानूनको दायरामा ल्याउने तर्क। लिङ्गदेन एउटा जिल्ला र क्षेत्रको मात्र नेता भएको राप्रपाका अध्यक्ष कमल थापाको भनाई। सम्भावना भए पनि अहिले नै पार्टीको नेतृत्व लिएर हिँड्ने बेला नभएको तर्क। देशका विभिन्न स्थानमा आइतबार साँझ परेको असिना पानी र हावाहुरीले गर्दा हिउँदे बालीमा असर। पाक्न लागेको अन्न बाली नष्ट भएपछि किसान चिन्तित। धादिङकी 11 वर्षीय नम्रता सापकोटाको टिचिङ हस्पिटलमा इम्प्लान्ट सर्जरी सुरु। ब्राइट फ्युचर र ओमकार टेलिभिजनको संयुक्त सहयोग। काठमाडौँको सतुङ्गलबाट 6 लाखभन्दा बढी थान मास्क प्रहरीद्वारा बरामद। कपनमा समातेको 1,68,000 थान मास्कसहित पक्राउ परेका बयानका आधारमा पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीको भनाई। र इटालियन जाइन्ट युभेन्टसले आफ्ना स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई थप 2 वर्ष युभेन्टसमै राख्ने प्रयास। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड तथा स्पेनिस क्लब रियल म्याड्रिडका पोर्चुगिज स्टार फरवार्ड रोनाल्डोको सम्झौता 2022 जुनमा सकिँदै।